गर्नु सकाइदिन्छु। पानी पर्ला जस्तो भयो।
यहाँनिर के लाउनुहुन्छ?
यहाँ राख नि त।
यस्तो गरेर।
यो पनि खान्छ खरै?
के खान्छ नि, किन नखानु, त्यो त राम्रो खानु त्यो पनि फ्याँक्नु पऱ्यो भने त।
हो र? खै मेरो त नङ त काटिरहेछ।
मेरो पनि नङ्गे सानो छ, आफै भाँचेको लुगा धुँदाखेरि मेरो त नङ्गे खालको हो। पालुङ भन्छु, भाँचिहाल्छ।
श्री।
हजुर, मैला हुँदैन नि त हो, सफा सफा हुन्छ यसरी गऱ्यो भने चाहिँ।
यो खालको।
हजुर, चटनी जस्तो बनाउनु पऱ्यो।
खाँदा त हुन्छ नि यो खासमा त है?
हुन्छ नि।
बोक्रा।
हुन्छ नि, सफा छ भने त हुन्छ धोएर कि। तर म चाहिँ झन् अझै सफा बनाउनु खोजेको, माटोहरू नलागेको क्या। यस्तो भने चाहिँ सबै जोइ जान्छ नि त, धुलो सबै।
के मजाले निक्ल्यो है।
हजुर।
पक्ने
आज फ्रेस रहेछ है मसरुम।
यो निङ्गो पनि बिग्रिन्छ होला, पकाइदेऊ ल।
पकाइदिन्छु।
मुसुरी दाल कि मुङ दाल हो?
मुङ दाल बनाउनु।
मुङ दाल।
बनाउनु पऱ्यो, मुसुरी दाल खाएको खाएकै भयो।
एउटा सानो एउटा फ्रिज ल्याउनु पर्छ होला हामी पनि, सब्जीहरू राख्ने क्या।
त्यही त।
यहाँ पनि आजकल त गरम जोट हुन थाल्यो। यो त के बिग्रेको कि?
बिग्रेको होइन।
बिग्रेको रहेछ कि होइन?
होइन होइन। हुँदैन फेरि।
ल के हो रातो रातो?
त्यस्तो त हुन्छ, यसरी खोल्नुपर्छ, सजिलै रहेछ।
डल्लै पकाउँ?
डल्लै पकाउँ, यति त हुन्छ। मुङ दाल हो। अचार चाहिँ के को बनाउनु? लसुन होला नि।
अचार चाहिँ तपाईँको लसुनको बलियो।
बलियो।
यो चाहिँ कसरी ट्याक ट्याक यतिको होइन?
हजुर, कलिलो त डाक्ला पनि लाउनुहुन्छ नि।
यो यस्तो यो पत्ताहरू
लाउनुहुन्छ। यो त कलिलो रहेछ, यस्तो पनि लाउनु।
यतिको?
अँ, यतिको लाउँदा हुन्छ त, यतिको।
यो चाहिँ बार्निस हो।
अँ, त्यो भएर कलिलो चाहिँ हुन्छ। साउने निङ्गुरे तपाईँलाई थाहा छ? साउनमा फल्ने कस्तो मिठो हुन्छ त्यो, छेनासँग खाने।
हाम्रोतिर तल बारीमा पाउने हो जियो खालको अर्को हो।
यस्तै हो, हुर्क्यो नि त्यो।
छिप्पिएको त नहाल होस्।
अहिले पकाउँदा कहाँ जान्छ न, यो त छिप्पेको रहेछ हौ।
यस्तो त कहाँ हाल्नु दाउरा जस्तो त।
यस्तो लाउनु हुँदैन।
यो
लाउँदा हुन्छ, यिनीहरू पत्ता सबै लाउँदा हुन्छ। खुर्किनु आँटेको रहेछ।
बर्खामा त देश जान्छ नि, उनीहरूको खेतमा काम हुन्छ त्यसलाई होइन।
अँ।
पानी पक्ने रहेछ।
निङ्गुरे बुलुक्कै उमाल्नु पऱ्यो।
उमालेर गर्छौँ।
हजुर, ख्यास्टै छ नि।
ल, पानी चाहिँ ठुलै आउने रहेछ बुढी है।
हजुर, खटेरो भएर आयो है।
यो त च्याउको लागि खालि त हो है?
हजुर, च्याउको लागि मात्रै। अर्को त पास बनाउनु। नहुँदो रहेछ, निकालिदिनु पऱ्यो। यसको कभरले छोटो भएर के।
त्यसो भने फटाफट बनाउँ अब ल।
हुन्छ। आगो चुल्हा नतापेर होला, आगो त्यति खास बल्दैन। नुन अलिकति लगाउनुपर्छ। पकाउनु पऱ्यो। च्याउको चटनी बसाइहाल्नु पऱ्यो एकपट्टि।
कस्तो अँध्यारो दिन भयो आज त है?
त्यही त। दिउँसो कस्तो चर्को घाम लागेको नि त। भर्खरै भयो। त्यो त्यतिकै सेलिँदो रहेछ।
पिरो हुन्छ ज्यादा नलगाऊ। डल्लै नै हालेको होइन?
डल्लै लगाएको छु। खसुरा पुग्छ कि।
दामी गऱ्यो।
टमाटर पनि लगाइदिन्छु। अब सब्जी पनि, निगुरो पनि पकाइहाल्छु। यसलाई चाहिँ छोप्नु हुँदैन, पानी पुरा निस्किन्छ कि। सुक्खा खुर्सानी एउटा लाउनु पऱ्यो, दुईवटा लाउनु पऱ्यो।
बोक्टिया त पिरो पिरो भयो त।
एउटाले हुन्छ होला हौ है। यो पनि।
लसुनमा झाँड्दा दामी हुन्छ है।
हजुर।
मजाले।
लसुनमै झार्छु। यो पनि भयो, निकालिदिन्छु। यो पनि भयो, निकालिदिन्छु। दाल बसाइदिनु पऱ्यो। भात पनि बसाइदिइहाल्नु पऱ्यो। सब्जी। भात पनि बसाइदिनु पऱ्यो। एकपट्टि दाल, एकपट्टि भात, सब्जी गरिदिनु।
कस्तो दबा त हौ। दाउरा त निकाल्यो होइन?
निकालेँ।
सानो त हो नि त।
थाल दिनुहोस् त।
लु, आज यो थालमा खाउँ। हाम्रो साथीहरूले खै ठुलो थाल भनेर सोधेको सोधेको थियो कि। आज चाहिँ ठुलो थालमा। आसो सरी भयो।
सब्जी पस्किनु नि।
देऊ डाँडो।
हुन्छ।
डाँडो देऊ।
लिनुहोस्।
कस्तो तिमीलाई मनपर्ने मनपर्ने सब्जीहरू छ।
तपाईँलाई पनि त मनपर्छ।
च्याउ भयो तिमीलाई, निङ्रो चाहिँ पुरा मन पराउँछ नि तिमीले। हरियो परियो चाहिँ खाएको राम्रो नि त।
हजुर।
है?
हजुर। दाल पस्किँदै गर्छु ल।
ल। कस्तो दामी छ। मेरो बुढीको हात, मेरो बुढीको हात। ल। ल है, खाइदिउँ है, तातो तातो।
आज त म हुँ दादा।
ल बुढी, सुरु गरौँ। कस्तो आँखा पोल्यो नि है बले त आज त। ल सुरु गर। ल सुरु।
हस् त साथीहरू, लिए है। तातो तातो। तातो तातो खाना। दामी।
निङ्गुरे दामी भएछ।
निङ्गुरे? अन्त मसरुम टेस्ट
निङ्गुरे।
मिठो भएछ। दामी।
मसरुम पनि दामी भयो है।
वाउ रहेछ, वाउ।
दाल पनि दामी भएछ। लसुनमा चाटेको, लसुन र जिरामा।
टेस्टी हुन्छ क्या त्यसो। टेस्टी हुन्छ।
निङ्गुरे कस्तो मिठो भयो। र पनि बारीको मुनि जङ्गलमा छ नि।
बाक्लै पाए पो मजा आउँछ त, कता कता खोजिबस्नु छ नि। टेस्टी भयो। कस्तो मिठो हो। पानी पर्ला जस्तो हुँदै थियो है, फेरि परेन। आकाश त पुरा चम्किँदैछ बिहान।
एकदम राम्रो भयो।
अहिले राति चाहिँ आउँछ होला। कस्तो टेस्टी भयो अब निङ्गुरो र मसरुम त। यो प्लेटमै सजिलो छ है।
हजुर। अलग अलग। मलाई यस्तो डल्लो चाहिँ मनपर्छ।
दामी छ। दाल त नबनाए पनि हुँदैछ है।
हजुर।
सुक्खै मजा आउँदैछ।
निङ्गुरे झन् कस्तो मिठो भयो।
एकदमै मिठो भयो, मजा आयो। शानदार भोजन भयो आजको चाहिँ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.